केही वर्ष अगाडि चितवनमा थुनामा राखियो, चितवन सबै घन्टीमय भयो, चितवन सबै रविमय भयो, सबैले अत्याधिक मतले विजय बनाए। अब पोखरामा लगियो, पोखरामा पनि त्यही भयो, सबै पोखरेलीहरूले यति धेरै साथ दिए कि जमात त तपाईँहरूले देख्नु नै भयो। अब त्यहाँ पनि घन्टीमय बन्छ बन्छ भनेर चाहिँ अहिले ठोकुवाका साथ भन्न सफल भइसकेका छन्। अब फेरि रूपन्देही पनि त्यस्तै भएको छ। रूपन्देही पनि जसले घन्टीलाई चिन्दैन थियो नि, रविलाई चिन्दैन थियो नि, तिनीहरूले पनि रवि दाई हाई हाई घन्टी बजाऊ है भन्नेमा सबै लागिसके। भनेपछि यो रवि लामिछानेलाई जति ठाउँमा डुलाइन्छ नि, जति थुनामा राखिन्छ नि, जति ठाउँमा लगिन्छ नि, हो त्यो ठाउँमा चाहिँ रवि लामिछानेको प्रचार गरे जस्तो भइरहेको छ, घन्टी पार्टीको प्रचार गरे जस्तो भइरहेछ, स्वतन्त्र पार्टीको प्रचार गरे जस्तो भइरहेछ। घन्टी मत चिन्ह धेरै जसोलाई थाहा पनि छैन, कुना कन्द्राका मान्छेहरूलाई, तिनीहरूलाई सम्म पनि अब प्रष्ट देखाइँदैछ कि राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी हो, 84मा सबले भोट हाल्नुपर्छ भने जस्तो भइरहेको छ अहिलेको अवस्थामा। जहाँ गयो त्यहीँ प्रचार भइरहेको छ, जहाँ गयो त्यहीँ प्रचार भइरहेको छ। अब पूर्वतिर ल्यायो भने झन् अझै पनि हुन्थ्यो कि हो। त्यही भएर चाहिँ अहिले रवि लामिछानेलाई बोल्न नदिनुको कारण नै त्यही हो। रवि लामिछाने जुन ठाउँ जानुहुन्छ बोल्नुहुन्छ त्यो ठाउँमा चाहिँ अलिकति भव्य रूपमा बोलिदिनुहुन्छ, उहाँले बोलेका शब्दहरू सबका मन मनमा पस्छन्। त्यही भएर चाहिँ रवि लामिछानेको प्रचार भए जस्तो भइरहेको छ। अब मिसन 84 चाहिँ सफल हुन्छ नै हुन्छ भन्ने जस्तो भइरहेको छ। अझ यसैमा भन्ने हो भने रवि लामिछानेले क्लिन चिट पाउने हो भने झन् 100% मिसन 84 सफल हुन्छ जस्तो भइरहेको छ। अब के हुन्छ त, अदालतको फैसला आउन बाँकी छ, रिजल्ट कस्तो आउँछ, सुनवाई कस्तो हुन्छ, त्यही अनुसार चाहिँ हामीले मजाले फेरि एकचोटि हेर्नेछौँ, एनालाइसिस गर्नेछौँ। हेर्नको लागि देख्नको लागि हामीले मजाले पाइहाल्नेछौँ। भिडियो मनपर्छ भने लाइक गरेर फलो गरेर भिडियो सेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।